लिङ्गदेन त्योभन्दा ज्यादा, कमल थापाभन्दा ज्यादा राप्रपाले झन्डै 97% चाहिँ नि जमानत जफत गरिसकेपछि ज्ञानेन्द्र शाहीले मात्र एकजनाले जित्नु भएको थियो। कङ्ग्रेस, एमाले, माओवादी र त्यसपछि राप्रपाकै कित्तामा उभियाको कारणले चाहिँ जबरजस्त ढङ्गबाट चाहिँ यो विद्रोहको ज्वाला त्यसपछि विस्फोट भएको हो। बालन त्यति टाढा हुँदै जान्छ र अन्तिममा निचरिने क्रममा चाहिँ कतै न कतै राज संस्थाको चाहिँ उहाँले समाउनु पर्ने एउटा परिस्थिति हुन्छ। दुर्गा प्रसाईको चाहिँ नि अभियानसँग चाहिँ हामीले मर्ज गरेका छौँ र दुर्गा प्रसाई र हाम्रो धवल शमशेर राणा पार्टीको चाहिँ नि मेन फेस रोलमा हुनुहुन्छ। उहाँ चाहिँ एकजना अध्यक्ष हुनुहुन्छ, एकजना चाहिँ वरिष्ठ नेताको हैसियतमा हुनुहुन्छ। राप्रपा भन्ने पार्टी चाहिँ यस्तो बन्यो कि त्यो कहिले एमालेसँग मिलेर चाहिँ चुनाव जित्ने, कहिले एमालेसँग मिलेर सरकारमा सौदाबाजी गर्ने, अहिले हुँदा हुँदा चाहिँ प्रचण्ड नेतृत्वको सरकारमा पनि सहभागी हुने होइन, पायो भने राप्रपाले गणतन्त्रवादी चाहिँ पदहरूमा पनि काहीँ पनि नछोड्ने अवस्थामा चाहिँ राप्रपा पुगेको थियो। त्यतिसम्म चाहिँ दुर्गन्धित भइसकेको थियो राप्रपा। जनताहरू त्यसमा चाहिँ एकदम हायल कायल भएका थिए, आजित भएका थिए, भोट पनि सही ठाउँमा सदुपयोग भएन कि भनेर यही चाहिँ गत निर्वाचनमा त जनताहरूले प्रष्ट रूपमा देखाइदिए कि राप्रपा चाहिँ कति चाहिँ नि यसले दोष बेहोरेको रहेछ भने त परिणामबाट देखियो।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु वार्तामा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ रञ्जन कार्की। उहाँ राप्रपा पार्टीको केन्द्रीय सदस्य एवं युवा नेता पनि हुनुहुन्छ। यद्यपि उहाँहरूले चाहिँ अहिले पार्टी फुटाएर छुट्टै पार्टी गठनको प्रक्रियामा हुनुहुन्छ। रञ्जनजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँहरू यसै पनि सानो पार्टी, प्रत्यक्ष जितेको जम्मा एक सिट पार्टी, तैपनि फुटाएर फेरि तपाईँले अर्को पार्टी गठनको प्रक्रियामा जानुभएको छ, किन?
हजुर, होइन, त्यो रहर होइन, त्यो बाध्यता थियो होइन। राप्रपामा चाहिँ यो हामीले 4 वर्षको अन्तरालमा चाहिँ पार्टीले चाहिँ जुन ढङ्गको चाहिँ आफ्नो उद्देश्य अनुरूप कामहरू गर्नु पर्थ्यो, राप्रपा चाहिँ डे वानदेखिबाटै चाहिँ उद्देश्यभन्दा विपरीत कामहरू गर्दै गयो। र सबैभन्दा दुर्भाग्यपूर्ण कुरा चाहिँ राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ उसले चाहिँ जब गत निर्वाचन जितिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारमा न्यूनतम साझा कार्यक्रममा उहाँले त्यहाँ हस्ताक्षर गरेर उप प्रधानमन्त्री पद चाहिँ खानलाई जानुभयो। यो चाहिँ हामी राप्रपाको विचार सिद्धान्त एजेन्डामा प्रतिबद्ध भएको मान्छेको चाहिँ यो चाहिँ एकदम दुर्भाग्यको विषय हो। त्यो भए हुनाले त्यो नै सबैभन्दा चाहिँ ठुलो चुनौती बन्यो कि हाम्रो चाहिँ यो राप्रपा भन्ने पार्टीले जुन विचार सिद्धान्त बोकेको छ त्यसको चाहिँ खिलाफमा काम गर्दाखेरि चाहिँ विभिन्न परिदृश्यहरू चाहिँ यो बिचमा धेरै घटनाक्रमहरू भए। त्यो कारणले चाहिँ बाध्यात्मक परिस्थिति भयो कि अब राप्रपामै बसेर चाहिँ यो एजेन्डा हासिल गर्न सकिँदैन, हाम्रा गुमेका एजेन्डाहरू फिर्ता गर्न सकिँदैन। त्यो भए हुनाले हामीले नयाँ कुनै एउटा विकल्पका साथ, त्यो पनि पुरानो प्रणाली अन्तर्गत होइन कि नयाँ प्रणाली अन्तर्गत र सबै युवा होइन समुदायमा भएका राम्रा मान्छेहरूलाई समेटेर एउटा नयाँ ढङ्गको यो चाहिँ राष्ट्रवादी शक्ति निर्माण गर्ने चरणमा छौँ हामी।
यद्यपि उहाँहरू त निकै अगाडिको कुरा हो यो सरकारमा जानुभएको, तर यति लामो समयपछि तपाईँहरूले जुन विरोध गरेर यसरी यो प्रक्रियामा जानुभएको छ नि,
अनि त्यो चाहिँ मैले सुरुवाती फेजमा भने हो। अब बिचमा उहाँहरूले चाहिँ धेरै कामहरू गर्न नहुने कामहरू पनि धेरै गर्नुभयो होइन। बिचमा चाहिँ नि तपाईँ चाहिँ हाम्रो महत्त्वपूर्ण मूलभूत एजेन्डाभित्र चाहिँ सङ्घीयता खारेजी थियो र कोशी सरकार, बागमती सरकार र लुम्बिनी सरकारमा चाहिँ हाम्रो चाहिँ पार्टीको तर्फबाट उपसभामुख चाहिँ लुम्बिनी प्रदेशमा र सभामुख चाहिँ कोशी र बागमती प्रदेशमा सभामुख पद पनि राप्रपाले दाबी गर्यो। र सँगसँगै अस्ति भर्खर पनि निर्वाचन जितिसकेपछि पनि अहिलेको फ्रेस म्यान्डेट आइसकेपछि पनि राप्रपाले झन्डै 97% चाहिँ नि जमानत जफत गरिसकेपछि ज्ञानेन्द्र शाहीले मात्र एकजनाले जित्नु भएको थियो। त्यसपछि आउँदाखेरि पनि उपसभामुख पद चाहिँ गणतान्त्रिक सरकारको उपसभामुख पदमा चाहिँ आफ्नो चाहिँ दाबी प्रस्तुत गर्नु र हामी जस्तो चाहिँ फरक एजेन्डा, फरक धारणा र फरक विचार बोक्ने पार्टीले यिनै गणतन्त्रवादीहरूसँग चाहिँ मिलेर सौदाबाजी गर्नुको चाहिँ कुनै अर्थ हुँदैन। यसले चाहिँ हामीलाई फरक र वैकल्पिक शक्ति होइन कि यी चाहिँ कङ्ग्रेस, एमाले, माओवादी र त्यसपछि राप्रपाकै कित्तामा उभियाको कारणले चाहिँ जबरजस्त ढङ्गबाट चाहिँ यो विद्रोहको ज्वाला त्यसपछि विस्फोट भएको हो। त्यसपछि विस्फोट भयो र त्यसपछि चाहिँ पार्टीको इन्टरनल कुराहरूमा पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान विपरीत गएर चाहिँ विभिन्न नेता तथा कार्यकर्ताहरूलाई चरणबद्ध ढङ्गबाट चाहिँ कारवाहीका डन्डाहरू चलाउनु भयो र त्यसले चाहिँ ठोस रूपमा आम कार्यकर्ता, आम नेता र आम जनतामाझ चाहिँ एकदम सशङ्कित हुने र अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै पनि यो चाहिँ हाम्रो सम्वर्धनवादी चाहिँ जुन शक्ति छ त्यो प्रति नै उहाँप्रति चाहिँ संशय भयो र उहाँ नै राज संस्थावादी हो कि होइन, उहाँ चाहिँ कतै गणतन्त्रवादी त होइन, उहाँ चाहिँ राज संस्थाको आवरणमा चाहिँ गणतन्त्रवादीहरूलाई नै चाहिँ नि पक्षपोषण गर्न त कुनै एउटा चाहिँ उहाँले चाहिँ त्यो नाटक मञ्चन त गरिराख्नु भएको छैन भन्ने नै सबैतिर आम राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीहरूलाई पनि यो कुरा लागेको हुनाले उहाँप्रति चाहिँ हाम्रो चाहिँ नि वैमनस्यता बढ्दै गयो र एउटा चरणमा पुगेपछि विस्फोट भएको अवस्था छ। हामी यसै पनि भन्छौँ राप्रपा पार्टीले हामीले बिगारेको अथवा चाहिँ फुटाएको भन्ने कुनै पनि हालतमा होइन। हामी त्यहाँ भएका केही साथीहरू, त्यसमा पनि देशभरिका साथीहरू अहिले हामीसँगै आकर्षित भइ नै रहनु भएको छ। सुरुवाती चरणमा चाहिँ झन्डै 200 साथीहरू चाहिँ सामूहिक हस्ताक्षर गरेर राजीनामा दिएर त्यहाँबाट बिदा भएको।
प्रारम्भिक रूपमा तपाईँहरूको अलिकति चिनिएको फेसको कुरा गर्दाखेरि को को हुनुहुन्छ अहिले यो नयाँ पार्टी गठन प्रक्रियामा?
अहिले हामीले चाहिँ दुर्गा प्रसाईको चाहिँ नि अभियानसँग चाहिँ हामीले मर्ज गरेका छौँ र दुर्गा प्रसाई र हाम्रो धवल शमशेर राणा पार्टीको चाहिँ नि मेन फेस रोलमा हुनुहुन्छ। उहाँ चाहिँ एकजना अध्यक्ष हुनुहुन्छ, एकजना चाहिँ वरिष्ठ नेताको हैसियतमा हुनुहुन्छ र त्यसपछि चाहिँ जोडिने क्रम जारी छ। सम्पूर्ण हाम्रो चाहिँ उद्देश्य के हो भने यो देशमा परम्परावादी शक्ति निर्माणका लागि जो जो मान्छेहरू सडकमा उत्रिएका छन्, जो जो मान्छेहरू आफ्नो विचारमा चाहिँ अडिग भएर चाहिँ हाम्रो एजेन्डाप्रति चाहिँ उहाँहरू लगावका साथ, झुकावका साथ लागिरहनु भएको छ, सम्पूर्ण शक्तिहरू चाहे ती साना हुन् चाहे ठुला हुन्, सम्पूर्ण शक्तिहरूलाई चाहिँ हामीले एकीकृत ढङ्गबाट चाहिँ हामीले एउटा हाम्रो छातामा चाहिँ ल्याउने कोसिस गरिरहेछौँ।
त्यही त अब आम जनताको चासो के पनि भने राज संस्था हिन्दू राष्ट्रको कुरा गर्दै गर्दा तपाईँहरू चाहिँ एक ढिक्का भएर आफ्नो एजेन्डा स्थापित गर्नुपर्ने ठाउँमा उल्टै पार्टी फुटाएर यसरी तितर बितर हुँदा तपाईँहरूको मुद्दा अझै कमजोर हुँदैन यसले?
त्यो कमजोर हुने कुरामा म चाहिँ त्यसलाई झन् झन् चाहिँ बढ्छ भन्ने लाग्छ, किनभने राप्रपाप्रति मान्छेको ठुलै मान्छेहरूको एउटा जमातकै संशय थियो कि राप्रपाले गर्दा कुनै यो आन्दोलन अथवा हाम्रो एजेन्डा कतै चाहिँ डिरेल त भएको होइन भनेर मान्छेमा एउटा किसिमको फ्रस्ट्रेसन, एउटा किसिमको चाहिँ संशय थियो। त्यो भनेको के हो भने राप्रपा भन्ने पार्टी चाहिँ यस्तो बन्यो कि त्यो कहिले एमालेसँग मिलेर चाहिँ चुनाव जित्ने, कहिले एमालेसँग मिलेर सरकारमा सौदाबाजी गर्ने, अहिले हुँदाहुँदा चाहिँ प्रचण्ड नेतृत्वको सरकारमा पनि सहभागी हुने होइन, पायो भने राप्रपाले गणतन्त्रवादी चाहिँ पदहरूमा पनि काहीँ पनि नछोड्ने अवस्थामा चाहिँ राप्रपा पुगेको थियो। त्यतिसम्म चाहिँ दुर्गन्धित भइसकेको थियो राप्रपा। जनताहरू त्यसमा चाहिँ एकदम हायल कायल भएका थिए, आजित भएका थिए, भोट पनि सही ठाउँमा सदुपयोग भएन कि भनेर यही चाहिँ गत निर्वाचनमा त जनताहरूले प्रष्ट रूपमा देखाइदिए कि राप्रपा चाहिँ कति चाहिँ नि यसले दोष बेहोरेको रहेछ भने त परिणामबाट देखियो। त्यो भए हुनाले गत चाहिँ हाम्रो चाहिँ तपाईँले चाहिँ गत सालको चाहिँ तपाईँले चैत्र 15 गतेको चाहिँ घटना पनि तपाईँको ताजा छ। राप्रपाले चाहिँ आन्दोलनका लागि चाहिँ निर्णय नै गरेर तिनकुनेमा भएको दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनमा राप्रपाले पनि साथ दिने भनेर चाहिँ अघिल्लो दिन निर्णय गर्ने र भोलिपल्ट अध्यक्ष लगायत चाहिँ सिनियर नेताहरू नै राप्रपाका मान्छेहरू सहभागी नहुने र त्यहाँको महामन्त्री डाक्टर धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जस्ता चाहिँ राष्ट्रवादी नेताहरूलाई पक्राउ परेपछि पनि राप्रपाले कुनै किसिमको चाहिँ गतिविधि नगर्ने। यो 4 वर्षको पेरिफेरीमा हेर्ने हो भने राज संस्था र हाम्रो चाहिँ नि एजेन्डा इस्ट्याब्लिस गर्ने कुरामा र पुनर्स्थापना गर्ने कुरामा सबैभन्दा अनुकूल समय थियो। त्यसमा चाहिँ राप्रपा पटक पटक चुक्यो कि तपाईँ चाहिँ चाहे चाहिँ गत चैत्र 15 गतेको घटना भन्नुहोस्, त्यसपछि जेठ 15 गतेको घटना भन्नुहोस्, सम्भवतः चाहिँ यो जेन्जी आन्दोलन नै चाहिँ लगभग चाहिँ इनिसियल फेजमा यसको उत्पत्ति गर्ने उद्गम चाहिँ एउटा चाहिँ उत्थानको कुरा चाहिँ त्यही तिनकुने घटनाबाट सुरु भएको थियो, त्यही तिनकुने आन्दोलनबाट सुरु भएको थियो। त्यो चाहिँ अब हामीले चाहिँ त्यो कुरालाई चाहिँ ग्र्याब गर्न सकेनौँ, त्यसलाई हाम्रो पक्षमा पार्न सकेनौँ। त्यसपछि जेन्जीहरूले चाहिँ भदौको चाहिँ 23 र 24 गते त्यो किसिमको आन्दोलन गरेर उनीहरूले प्राप्त उद्देश्य हासिल गरे। भलै जेन्जी आन्दोलनप्रति मेरो केही गुनासो छ।
यद्यपि अब टुटफुटको राजनीति र यसको इतिहास लामै छ राप्रपाको, कहिले पनि एक ढिक्का भएर आएको छैन। अब तपाईँहरू छुट्टिएर नयाँ पार्टी बन्दै गर्दा जनताले तपाईँहरूलाई कसरी के हिसाबमा पत्याउने?
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। कस्तो छ भने जनताहरूले चाहिँ मेन चाहिँ जनताहरूले पटक पटक राप्रपा भन्ने पार्टीबाट चाहिँ धोका पाइरहेछन्।
राप्रपा पार्टीबाट कहिले पनि न्याय पाएनन् जनताले। जनताले पटक पटक राप्रपालाई एउटा शक्तिमा रूपान्तरण गराउने, शक्तिशाली पार्टी बनाउन खोज्ने र सडक आन्दोलन गर्दाखेरि पनि राप्रपालाई चाहिँ जनताहरूले साथ दिने, तर राप्रपा स्वयंको कारणले, राप्रपा आफैभित्रको कमजोरीका कारणले चाहिँ राप्रपामा चाहिँ त्यो किसिमको चाहिँ कुनै पनि चाहिँ नि उभार नदेखिने र राप्रपाले त्यसलाई सही गन्तव्यमा पुर्याउन नसक्ने त्यो ताजा परिस्थिति थियो। त्यो परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै राप्रपा पार्टीबाट अब हुँदैन, राप्रपाबाट चाहिँ यो कामै हुँदैन। राप्रपा पार्टी मैले त चाहिँ आह्वानै गरेको थिएँ राप्रपा पार्टीलाई विघटन गर्नुपर्छ भनेर मैले चाहिँ यहाँभन्दा अगाडि चाहिँ करिब चाहिँ एक महिना अगाडि नै त्यो कुरा चाहिँ घोषित रूपमा गरेको थिएँ। त्यो गर्दा पनि राप्रपा पार्टीलाई डिसमेन्टल गरेर, राप्रपा पार्टीलाई चाहिँ विघटन गरेर त्यसपछि नयाँ राष्ट्रवादी शक्ति निर्माण गरौँ, त्यहाँ चाहिँ कमसेकम पनि 60% चाहिँ युवा र महिला, युवा तथा महिलाहरूको उपस्थिति रहेर एउटा नयाँ किसिमको राष्ट्रवादी शक्ति निर्माण गरौँ भनेर बहस पटक पटक नभएको होइन, तर राप्रपाबाट चाहिँ त्यो पुराना चाहिँ जुन अब हालिमुहाली गरेको नेताहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ यो कुराहरू चाहिँ हुन दिएन। त्यसपछि चाहिँ कुनै न कुनै विकल्पमा त जानु पर्यो। त्यो भनेको चाहिँ हाम्रो जुनै जनताको अपेक्षालाई नै फुलफिल गर्ने हिसाबले एउटा नयाँ राष्ट्रवादी शक्ति निर्माण गर्नुपर्छ। त्यो भनेको के हो भने एउटा इमान्दार नैतिकवान राष्ट्रवादी शक्ति चाहियो। त्यो जनताले भने बमोजिम, जनताले म्यान्डेट दिए बमोजिम चाहिँ काम गर्न सक्ने शक्ति चाहियो के, किनभने राप्रपाले जनताले एउटा म्यान्डेट दिने, राप्रपा चाहिँ त्यो म्यान्डेट विपरीत गएर चाहिँ कतिपय अवस्थामा त राप्रपालाई कहिल्यै पनि सरकारको चाहिँ नि भूमिकामा जा भनेर त भनेको थिएन नि त, कहीँ पनि थिएन। तर राप्रपालाई चाहिँ नि सरकारमा जाने परिस्थिति नै नदिँदाखेरि पनि तिमीहरू चाहिँ नि ब्याक बेन्चमा बस, प्रतिपक्षी भूमिकामा बस, तिमीहरूले चाहिँ तत्काल चाहिँ नि अझै चाहिँ नि धेरै विश्वास जित्न परेको छ। त्यो भए हुनाले अहिले तत्काल सरकारमा नजाऊ भन्दाखेरि पनि राप्रपा भन्ने पार्टी चाहिँ कुनै पनि ठुलो शक्ति नै नचाहिने, तपाईँ एक सिट जित्दाखेरि पनि सरकारकै दाबी गर्ने परिस्थितिमा पुगेको छ। त्यो भए हुनाले त्यो विकृत राजनीतिले चाहिँ हामी जस्तो युवाहरूको भविष्य बन्दैन। मैले त पटक पटक भन्ने गरेको छु, आफ्नै भविष्य बिगार्ने पार्टी निर्माण गर्न योगदान गर्नुभन्दा आफूले नै सिर्जना गर्ने नयाँ एउटा चाहिँ पार्टी निर्माणमा अगाडि बढौँ भनेर सम्पूर्ण युवा शक्तिहरूलाई मैले आह्वानै गरेको छु।
तर तपाईँलाई थाहा छ अब राज संस्थाको मुद्दा बोक्ने राप्रपालाई भनिन्छ, तर पनि आम जनताले चाहिँ प्रधानमन्त्री बालेन शाहले राजा ल्याउँछन् भन्ने एउटा एक किसिमको न्यारेसन पनि छ कि?
त्यो चाहिँ अब गणतान्त्रिक प्रणालीमा चाहिँ बनेको सरकारले कसरी राज संस्था इस्ट्याब्लिस गर्ला भन्ने कुरामा चाहिँ मलाई ठुलो शङ्का छ।
भनेको जनताले चाहिँ राप्रपा भन्दा बढी आशा चाहिँ बालेन शाहमा देखेका छन्।
त्यो स्वाभाविक हो। त्यही चाहिँ जुन आशा अपेक्षालाई फुलफिल गर्न नै हामीले नयाँ पार्टी सिर्जना गरे हो, यो कुरामै प्रश्न हुनु पर्यो। र बालेन शाहले ल्याउने कुरा, यो सेकेन्डरी कुरा चाहिँ के हो भने बालेन शाहले ल्याउने राज संस्थालाई इस्ट्याब्लिस गर्छन् भन्ने कुरामा चाहिँ गणतन्त्रवादी सरकार जस्तो कङ्ग्रेस एमालेहरूबाट जति प्रताडित हुँदै जान्छन् बालेन त्यति टाढा हुँदै जान्छ र अन्तिममा निचरिने क्रममा चाहिँ कतै न कतै राज संस्थाको चाहिँ उहाँले समाउनु पर्ने एउटा परिस्थिति हुन्छ। यो देशको एउटा चाहिँ महत्त्वपूर्ण शक्तिभित्र चाहिँ राज संस्था पनि एउटा महत्त्वपूर्ण शक्ति हो होइन। विभिन्न शक्तिहरूमध्ये जस्तो जनता एउटा शक्ति हो, राजनीतिक दल एउटा शक्ति हो, राज संस्था एउटा शक्ति हो। भनेपछि हामीले भन्ने गरेका छौँ जनता, राज संस्था र चाहिँ राजनीतिक पार्टीहरू मिलेर एउटा नवीन समझदारी गरेर यी सबै चाहिँ नि सबै शक्तिहरूलाई अन्डर एस्टिमेट नगरिकन सबैलाई चाहिँ नि एउटै कितामा उभ्याएर हामीले चाहिँ यो देश निर्माण गर्नुपर्छ भनेर हामीले पटक पटक भनेका छौँ। त्यसलाई त हामीले भन्ने गरेका छौँ एउटा नवीन समझदारी, राज संस्था, राजनीतिक पार्टी र जनताबिच एउटा नवीन समझदारी हुनु पर्यो, त्यसले चाहिँ दीर्घकालीन हित गर्छ यो देशको भनेर हामीले विभिन्न ठाउँमा विभिन्न ढङ्गबाट यो कुरा चाहिँ मुखरित गर्दै आएका छौँ।
जस्तो तपाईँहरूको महाधिवेशन हुन लागेको छ क्यारे मङ्सिरमा सम्भवतः। अब यो महाधिवेशनमा लिङ्गदेनजीले पद त्यागेर अरू कुनै नयाँ युवालाई दिनुभयो भने तपाईँहरू जान सक्नुहुन्न मिलेर?
त्यो परिस्थिति राप्रपामा अब फर्किने परिस्थिति चाहिँ कुनै पनि हालतमा छैन, त्यो हुने अवस्था पनि छैन। पहिलो कुरा त कहाँनिर प्रश्न हुनु पर्यो भने हामीले गत केन्द्रीय कमिटीको निर्णयबाट जेठभित्र महाधिवेशन गर्ने भनेका थियौँ। यो पनि एउटा चाहिँ हामीले चाहिँ अझ फागुनको 21 गते त चुनाव हुने नहुने केही ठेगान थिएन, अलिकति शङ्काको बिचमै चाहिँ चुनाव भयो। फागुनमा चुनाव यदि भएन भने हामीले के अरे जिल्ला स्तरबाट अधिवेशन पनि गर्दै ल्याउने र जेठभित्र चाहिँ हामीले राष्ट्रिय अधिवेशन सिद्ध्याउने, किनभने हामीले चाहिँ थप 6 महिना थपेर चाहिँ जेठमा पुर्याएको के अधिवेशन, नत्र मङ्सिरमा हुनुपर्ने अधिवेशन थियो। त्यो भए हुनाले त्यो हुन्छ भन्ने कुरामा म कहिले पनि कल्पना गर्दिनँ। राप्रपा स्वयं चाहिँ विघटित भएर हाम्रो शक्तिमा चाहिँ आउनुपर्छ भन्ने कुरामा म उहाँहरूलाई हार्दिक आह्वान गर्दछु।
त्यो त अब जस्तो राप्रपा कतै पनि नदेखिने भइसकेको थियो होइन, एक सिटबाट चाहिँ लिङ्गदेनजीको पालामा उहाँ अध्यक्ष भइसकेपछि 14 सिट जित्न सफल भएको थियो अघिल्लो चुनावमा। यसको लागि तपाईँहरूसँग अब सहमतिको बाटोहरू अथवा अन्य कुनै वैधानिक बाटो थिएन र?
एकदमै सही कुरा। म लिङ्गदेनजीले नै अध्यक्ष जित्दाखेरि उहाँले अध्यक्ष हुने क्रममा उहाँले केही कुराहरू चाहिँ कमिटमेन्ट गर्नुभएको थियो जनतामाझ, कार्यकर्तामाझ। कमिटमेन्ट के गर्नुभएको थियो भने म अध्यक्ष भइसकेपछि थोरै सिट आएमा त हामीलाई जनताको म्यान्डेट अनुसार नै चाहिँ हामीले चाहिँ नि सरकारमा सहभागी हुने चाहिँ सङ्ख्या हामीले नपुगिकन हामी सरकारमा कहिले पनि सहभागी हुँदैनौँ भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको थियो। फेरि सँगसँगै यो पनि घोषणा गर्नुभएको थियो, सम्पूर्ण राज संस्थावादी, हिन्दूवादी, गणतन्त्र विरोधी शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा एकीकृत शक्ति बनाउने, त्यो भनेको चाहिँ राप्रपा ठुलो शक्तिका रूपमा चाहिँ म स्थापित गर्छु भनेर कमिटमेन्ट गर्नुभएको थियो। तर के भइदियो भन्नुहुन्छ भने त्यही विश्वासका आधारमा चाहिँ 14 सिट जनताले दिएका हुन्। किनभने कमल थापाबाट मान्छेहरू आजित भइसकेका थिए। गत चाहिँ पुराना चाहिँ अध्यक्ष हुँदाखेरि पनि पटक पटक चाहिँ गणतन्त्रवादी सरकारमा कहिले शेरबहादुर देउवाकामा, कहिले केपी ओलीकामा, कहिले प्रचण्डको, त्यो बेला पनि हैरान लाएर राप्रपालाई चाहिँ एउटा कुनामा पुर्याइसकेका थिए। त्यसपछि लिङ्गदेनजीलाई एउटा विकल्पको रूपमा हेरिएको थियो। विकल्पको रूपमा हेर्दाखेरि पनि लिङ्गदेन त्योभन्दा ज्यादा, कमल थापाभन्दा ज्यादा गएर चाहिँ उहाँ चाहिँ सरकारमा पनि सहभागी हुने, हुँदाहुँदा चाहिँ यो गणतन्त्रवादी चाहिँ विभिन्न पद भन्नुहोस् न तपाईँ, प्रदेश सरकारमा त्यसै गरी सहभागी हुने होइन, त्यसपछि सभामुखै खाने, यो किसिमको चाहिँ कुरा भएपछि जनताले त आजित भयो नि त, राप्रपा चाहिँ काम नलाग्ने नै शक्ति रहेछ भनेर। अहिले पछिल्लो अवस्थामा तपाईँले हेर्नुभयो भने जनताले दिएको अभिमतमा राप्रपालाई जम्मा एउटा सिट, त्यो पनि ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीको आफ्नै पर्सनालिटी छ, आफ्नै व्यक्तित्व छ, जुम्लामा आफ्नै किसिमको कामहरू गरिरहनु भएको छ। त्यो कारणले उहाँलाई चाहिँ उहाँ त्यहाँबाट जित्न सफल हुनुभयो, न कि राप्रपाको भोटका कारणले उहाँले जित्नुभएको चाहिँ मलाई लाग्दैन। मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने उहाँले आफ्नो पर्सनल चाहिँ व्यक्तित्वको कारणले उहाँको चाहिँ नि त्यसै गरी उहाँले चाहिँ जित्नु भएको जस्तो लाग्छ जुम्लाबाट।
पार्टी भन्ने बित्तिकै राजनीतिक एजेन्डा एउटा भइहाल्यो, सँगसँगै अब अहिले चाहिँ आम रूपमा जनताले चाहने खोज्ने भनेको चाहिँ आर्थिक एजेन्डा के के हुन् भन्ने पनि छ कि तपाईँहरूको राजनीतिक एजेन्डा बाहेक आर्थिक एजेन्डा के के हुन्?
हो। अब हामीले चाहिँ उदार अर्थतन्त्रको चाहिँ हामीले जहिले पनि वकालत गरिरहेछौँ होइन। अब कुनै पनि अवस्थामा चाहिँ आर्थिक रूपमा उद्वेलन ल्याउनलाई तपाईँले प्राइभेट सेक्टरलाई पनि त्यत्तिकै राज्यले चाहिँ महत्त्वको रूपमा हेर्नुपर्छ, तर सरकारी स्तरबाट पनि त्यत्तिकै चाहिँ आर्थिक कुरामा चाहिँ बढी जोड दिनुपर्छ।
महत्त्व?
अन्ततगत मान्छेलाई चाहिँ नारा मात्र दिएर हुँदैन, किनभने आर्थिक रूपमा चाहिँ अब मान्छेलाई चाहिँ सबलीकरण गर्नका लागि त अब उसको व्यापार व्यवसायमा चाहिँ जनतालाई जुन किसिमको चाहिँ सेवा सहुलियत चाहिएको छ होइन, त्यसमा कर्जा सञ्चालन गर्नेदेखि लिएर होला अथवा चाहिँ प्रडक्सनको रूपमा चाहिँ सरकारले चाहिँ यथोचित व्यवस्थापन गर्ने कुरा होला होइन, अब भन्सार सुविधामा चाहिँ त्यहाँ केही होला, सबै क्षेत्रबाट चाहिँ आर्थिक रूपमा उद्वेलन ल्याउनलाई चाहिँ पखेटा फुकाएर चाहिँ काम गर्ने परिस्थिति चाहिँ सरकारले वातावरण तय गर्नुपर्ने हो। निजी सेक्टरलाई पनि, गभर्मेन्टको सेक्टरलाई पनि त्यसै गरी चाहिँ काम गराउन सक्नुपर्ने हो। हामीले चाहिँ त्यस्तो गर्नुपर्छ भन्ने लाग्छ।
समग्रमा तपाईँ चाहिँ अहिलेको संविधानले व्यवस्था गरेको समाजवादभन्दा इतर गएर पुँजीवादलाई अँगाल्ने कुरा गर्नुभएको।
पुँजीवादलाई पनि अँगाल्नुपर्छ। पुँजीवाद नभइकन, पुँजी नभइकन देश त कुनै पनि अब देश त समृद्ध हुँदैन भन्ने कुरामा म प्रष्ट छु। पुँजीवादलाई हामीले चाहिँ नि महत्त्वको साथ लिनुपर्छ कि।
त्यही त भनेपछि तपाईँहरूको राजनीतिक असहमति छँदैछ अहिलेको व्यवस्थाप्रति, सँगसँगै आर्थिक असहमति पनि रह्यो नि त त्यसो भए।
हो, आर्थिक असहमति पनि छ। प्राइभेट सेक्टरलाई र गभर्मेन्ट सेक्टरमा जुन किसिमको चाहिँ नि तारतम्यता मिलाएर चाहिँ आर्थिक रूपमा उद्वेलन ल्याउनु पर्ने अझै पनि धेरै कुरामा चाहिँ कमी कमजोरीहरू यो सरकारबाट पनि देखिएको छ। यसको कारणले चाहिँ अब विभिन्न सानादेखि घरेलुदेखि होइन, विभिन्न उद्योग धन्दादेखि कल कारखाना सबैमा व्यापक प्रभाव छ कि एउटा किसिमबाट हेर्ने।
भनेपछि तपाईँले चाहिँ
त्यसलाई म चाहिँ के चाहन्छु भने सानोदेखि ठुलोसम्म उद्योग व्यवसायी उद्योगीहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्दै हामीले चाहिँ राज्यले चाहिँ त्यहाँबाट चाहिँ लगानी मैत्री एउटा वातावरण बनाएर चाहिँ हाम्रो देशमा चाहिँ आर्थिक रूपमा सबलीकरण गर्नुपर्छ जस्तो लाग्छ।
सरकारी संस्थानको विज्ञापन प्रचार गर्नुभन्दा प्राइभेटको गरेको भए ठिक हुन्थ्यो भन्ने खालको तपाईँको लाइन हो।
त्यो मात्र होइन,
प्रधानमन्त्रीको जसरी डिडिसीको प्रचार गर्नुभएको छ नि।
डिडिसीको मात्र होइन, उसले जस्तो सरकारले चाहिँ नि डिडिसीको गरे त्यस्तै प्राइभेट सेक्टरको पनि कुनै एउटालाई प्रचार गर्दा हुन्छ नि। किनभने योगदानको आधारमा हेर्ने हो भने त सरकारले भन्दा पनि अब राज्य प्राइभेट सेक्टरको पनि त्यत्तिकै योगदान छ नि त यो देश निर्माणमा होइन। त्यो भए हुनाले प्राइभेट सेक्टरलाई पनि प्रचार गर्ने र चाहिँ सरकारी सेक्टरलाई त झन् उत्तिकै प्रचार पनि गर्नु पऱ्यो, त्यसलाई प्राथमिकता पनि राख्नु पऱ्यो। र तर लगानी मैत्री वातावरण र चाहिँ देश तथा विदेशमा रहेका व्यक्तिहरूले पनि अब यो देशमा चाहिँ लगानी गरौँ गरौँ भन्ने चाहिँ फिल चाहिँ सरकारले नै दिने हो। त्यो वातावरण चाहिँ सरकारले नै बनाउनु जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।